नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। योगराज ढकाल रिगललाई दिएको आम माफी सर्वोच्चद्वारा बदर, फैसला लगत्तै रिगल नेपालगञ्जबाट पक्राउ। संघीय संसदको बर्खे अधिवेशन आज राति 12 बजेदेखि अन्त्य। संविधानलाई सफल बनाउन सबै दल एक ठाउँमा उभिनुपर्ने नेताहरूको भनाई।
यो संसदलाई बढीभन्दा बढी प्रभावकारी बनाएर जानुपर्छ।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयक हिउँदे अधिवेशनबाट पारित हुने माओवादी प्रवक्ताको भनाई। दलहरूबीच सहमति जुटिसकेको दावी।
हिउँदे अधिवेशनमा पास गर्ने सहमति भएको छ।
पर्वतका आधाभन्दा बढी गाउँ बस्ती रित्तियो। अवसर र सुविधाको खोजीमा स्थानीय बाहिरिने क्रम बढेपछि गाउँघर सुनसान।
जुन जनशक्ति छ त्यो बिस्तारै विस्थापन हुने क्रममा छ।
शिक्षक र चिकित्सकको आन्दोलनका कारण बीपी स्वास्थ्य प्रतिष्ठानमा बिरामीलाई शास्ति, शैक्षिक गतिविधि पनि प्रभावित।
त्यो हस्पिटलै बन्द गरिरहनु पर्ने अवस्था आउन दिनु एकदमै नराम्रो हो।
र T20 विश्वकपमा छनौट हुन नेपालले भोलि युएईसँग प्रतिस्पर्धा गर्ने। आजको खेलमा ओमानसँग 5 रनले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं सर्वोच्चको फैसला सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतले बाँकेका रिगल भनिने योगराज ढकाललाई आम माफी दिने निर्णय बदर गरेको छ। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश ईश्वर प्रसाद खतिवडा, न्यायाधीशद्वय सपना प्रधान मल्ल र कुमार चुडालको पूर्ण इजलासले आम माफीको निर्णय बदर गर्न आदेश दिएको हो। इजलासले रिगललाई बाँकी कैद माफी दिने निर्णय अपराध पीडितको हक प्रतिकूल देखिएको जनाएको छ। सर्वोच्चले ढकाललाई तत्काल पक्राउ गरी कर्तव्य ज्यान मुद्दामा ठहर भएको जन्मकैद मध्ये असुल उपर हुन बाँकी देखिएको 11 वर्ष 11 महिना 5 दिन कैद कानुन बमोजिम असुल गर्न परमादेश जारी गरेको छ।
निज प्रत्यर्थी रिगल ढकाललाई तत्काल पक्राउ गरी माथि उल्लेख भए बमोजिमको कर्तव्य ज्यान मुद्दामा ठहर भएको जन्मकैद मध्ये निजबाट असुल उपर हुन बाँकी देखिएको 11 वर्ष 11 महिना 5 दिन कैद निजलाई कारागारमा राखी कानुन बमोजिम असुल गर्नु भनी प्रत्यर्थीहरूका नाममा परमादेश जारी हुने ठहर छ।
सर्वोच्च अदालतले कैदीलाई कैद छुट दिँदा पीडितको सहमति अनिवार्य लिनुपर्ने ठहर पनि गरेको छ। कैद छुट दिने वा मिनाहा गर्ने निर्णय गर्दा कानुनले तोकेको प्रतिशतका अतिरिक्त पीडितको सहमति अनिवार्य लिनुपर्ने फैसलामा उल्लेख छ। आफ्ना पति चेतन मानन्धरको जघन्य हत्या गर्नेलाई कैद मिनाहाको सिफारिस गर्ने मन्त्री परिषद र मन्त्री परिषदको सिफारिस अनुसार कार्यान्वयन गर्ने राष्ट्रपतिको निर्णय खारेजीको माग गर्दै भारती मानन्धरले सर्वोच्च अदालतमा रिट दिएकी थिइन्। यसैबीच योगराज ढकाल रिगललाई प्रहरीले नियन्त्रणमा लिएको छ। सर्वोच्चको आदेशपछि प्रहरीले रिगललाई नेपालगञ्जबाट पक्राउ गरेको हो। सर्वोच्चको आदेश बमोजिम अब रिगलले 11 वर्ष 11 महिना 5 दिन थुनामा बस्नुपर्नेछ। संविधान दिवसको अवसर पारेर सरकारले 40% कैद भुक्तान गरिसकेको र चालचलन असल रहेको भन्दै ढकाललाई कैद मिनाहाको लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। राष्ट्रपतिले संविधान दिवसको अवसरमा दिएको कैद मिनाहा विरुद्ध हत्या गरिएका चेतन मानन्धरकी पत्नी भारती शेर्पाले सर्वोच्चमा रिट दायर गरेकी थिइन्। रिगलमाथि नेपालगञ्ज बजारमा खुँडा प्रहार गरेर 2072 असार 28मा चेतन मानन्धरको हत्या गरेको अभियोग लागेको थियो। उनलाई जिल्ला अदालत बाँकेका तत्कालीन न्यायाधीश विष्णु सुवेदीको इजलासले 2076 वैशाखमा दोषी ठहर गर्दै सर्वस्वसहित जन्मकैदको सजाय सुनाएको थियो। घटनामा संलग्न अन्य 10 जनालाई संलग्नताको प्रकृति हेरेर 3 वर्षदेखि 10 वर्षसम्म कैद सजाय तोकिएको थियो। तर संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपतिले कैद मिनाहा गरेपछि रिगल जिल्ला कारागार दाङबाट छुटेका थिए।
राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको चालु अधिवेशन आज राति 12 बजेबाट लागू हुने गरी अन्त्य गरेका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अधिवेशन अन्त्य गरेका हुन्। असोज अन्तिम साता नै अधिवेशन अन्त्यको तयारी गरिएको भए पनि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सम्बोधन गर्ने भएपछि थाती राखिएको थियो। यो अधिवेशनमा संसदले चालु वर्षको वार्षिक बजेट पारित गरेको थियो भने संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गरेका थिए। राजनीतिक दलहरूबीच समन्वय नहुँदा यस अधिवेशनबाट पनि संक्रमणकालीन न्यायसँग सम्बन्धित लगायत महत्त्वपूर्ण विधेयक पारित हुन सकेनन्। प्रमुख दलका नेताहरूले दलहरूबीच सहमति र सहकार्यको विकास हुनुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभाको बर्खे अधिवेशनको अन्तिम बैठकमा बोल्दै नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले पुराना राजनीतिक दलहरू सबै बेठिक हुन् भन्ने भाष्य तयार गरिएको गुनासो गरेका छन्। उनले संविधान सफल बनाउन सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्ने बताए।
यदि संसद प्रभावकारी हुन सकेन, संसद कमजोर भयो, संसद निस्तेज भयो, संसदले आफूले गर्नुपर्ने कार्यहरू ठिक ढङ्गले गर्न सकेन, जनताका विचारहरू संसदले ठिक ढङ्गले प्रस्फुटित गर्न सकेन, ती संवादहरूलाई अगाडि बढाउन सकेन भने यो व्यवस्थाको प्रभावकारिता कमजोर हुन्छ। त्यसो भएको हुनाले हाम्रो मूल विषय भनेको यो संसदलाई बढीभन्दा बढी प्रभावकारी बनाएर जानुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले गठबन्धन सरकार हरेक क्षेत्रमा असफल बन्दै गएको बताए। अराजकताका संवाहक संविधानका विरुद्धमा, कानुनका विरुद्धमा अनेकन गतिविधि गर्दै हिँडिरहेको तर सरकार त्यसलाई नियन्त्रण गर्न चुकेको उनको भनाइ छ।
का निमित्त त्यो क्षणको पर्खाइ सायद यो सदनको पनि छ, आम नेपालीको पनि छ। यिनै कुराहरू यहाँसँग राखेर वास्तवमा यो सदन जति उपलब्धिपूर्ण हुनुपर्थ्यो, यो बैठक जति उपलब्धिपूर्ण हुनुपर्थ्यो त्यति उपलब्धिपूर्ण हुन सकेन। सरकारका कारण, मान्य सदस्यहरूको कारणले होइन, म सत्ता पक्षका प्रतिपक्षका कुनै पनि मान्य सदस्यलाई यसका निम्ति जिम्मेवार ठान्दिने सभामुख महोदय, सरकारको अकर्मण्यताका कारणले, सरकारको सदन छल्ने प्रवृत्तिका कारणले, प्रधानमन्त्रीको अनुपस्थितिमा सदनलाई चल्न नदिने दृष्टिकोणका कारणले गर्दाखेरि यो सदन प्रभावकारी हुन सकेन।
उपाध्यक्ष पौडेलले सरकारले फागुन 1लाई उत्सवका रूपमा लिएर जनयुद्ध दिवस मनाउने निर्णय गरेकोमा आपत्ति जनाए। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले संक्रमणकालीन न्यायसँग सम्बन्धित कामहरू टुङ्ग्याउन सबै राजनीतिक दलहरू मिल्नुपर्ने बताए।
आफू नहुने बित्तिकै त्यही गृह मन्त्रालय, गृह प्रशासनले गर्ने काम शङ्काको दृष्टिमा पर्छ। त्यही न्यायालय आफूले भनेको जस्तो यसो आफ्नो पृष्ठभूमि जस्तो देखिने खालको न्यायाधीशले फैसला गर्यो, सबै स्वीकार्य हुन्छ। अलि फरक पृष्ठभूमि जस्तो देखियो भने त्यही कुरा अस्वीकार्य हुने, उस्तै खालका कुराहरू किन हुन्छन् भन्दा हामीसँग त्यस्ता संस्थागत मेमोरीहरू या संस्थागत संस्कारहरू बनेनन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले अहिले देशमा दुईवटा अतिवादी भाष्य निर्माण गरिएको भन्दै त्यस्ता भाष्यबाट मुक्त भएर समस्याको समाधान खोज्नुपर्ने बताए।
अहिले दुईटा भाष्यहरू नेपालमा व्यापक रूपमा प्रचलित छन्। एउटा भाष्य के छ भने सबै थोक डुब्यो, सबै बर्बाद भयो, केही पनि भएन, कुनै उपलब्धिहरू प्राप्त भएका छैनन्। एउटा अर्को भाष्य छ सबै थोक राम्रो गरियो, गजबै छ, समस्याहरू त्यत्रा विकराल छैनन्, चिन्ता गर्नुपर्ने छैन। यो दुईटै अतिवादी सोच हुन्। हामीले समस्याको पहिचान गर्नका लागि गम्भीर हुनुपर्दछ र समस्याको समाधानको निम्ति पनि अग्रसर हुनुपर्ने आवश्यकता छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसद ठूला भनिएका तीन दलहरू बाहेकका लागि अनुदार रहेको आरोप लगाए।
कानुन बनाउँदा नागरिकको न्याय राय लिउँ भन्ने प्रस्ताव समेत बहुमतको बलमा पेलिदो रहेछ। कस्तो विडम्बना। नयाँ भएकाले संसदीय अभ्यास सिक्दैछौँ सभामुख महोदय, केही कमजोरी पनि भएका होलान्, तिनलाई आउँदा दिनमा सच्याउनेछौँ। प्रारम्भिक सिकाइको यो चरणमा आइपुग्दा फेरि पनि भन्नै पर्ने हुन्छ कि यो संसद ठूला भनिएका तीन दल बाहेकका लागि अनुदार छ, यो भन्नै पर्ने हुन्छ सभामुख महोदय।
राष्ट्रिय प्रजातन्त्र पार्टीका उपनेता बुद्धिमान तामाङले मुलुकमा अराजकता र अस्थिरताले हद नाघिसकेको बताए।
संसद जहिले पनि सकारात्मक सन्देश दिन सक्नुपर्छ, यो हुन सकेन यसपालि। यसरी मुलुक अन्तर्राष्ट्रिय खेलाडीहरूको रण मैदान हुने त होइन। देशको सार्वभौमसत्ता, राष्ट्रियता, राष्ट्रिय अखण्डता र स्वाधीनतामा आघात पुग्ने त होइन। मलाई चिन्ता लागेको छ। सभामुख महोदय, अराजक र अस्थिरताले हद नाघिसकेको आजको परिस्थितिमा राप्रपाले मुलुकमा सबै अटाउने एजेन्डा बोकेको छ।
सबैभन्दा पहिला हामीले नेपालीका महत्त्वपूर्ण चाडपर्वहरू, तिहारहरू आउँदैछन्।
जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सत्तारूढ दलहरू नै संघीयता खारेज गर्छन् कि भन्ने आशंका व्यक्त गरे।
म नेपाली काङ्ग्रेस
त्रुटिपूर्ण सङ्घीय गणतन्त्र भनेर सङ्घीय प्रणाली सहितको घोषणा गरियो र त्यो घोषणा गरेको त्रुटिपूर्ण संविधानको पनि के अरे प्रदेशहरूलाई अहिलेसम्म सङ्घीय निजामती ऐन निर्माण गरिएन। उहाँ हाम्रो मान्यजीले भन्दै हुन्थ्यो सङ्घीयता खारेज गर्ने, यहाँ भन्नै पर्दैन, यी यतैबाट खारेज गरेर गरिदिन्छन् कि जस्तो पो देखियो त।
संसदीय दलको तर्फबाट, नेपाली काङ्ग्रेसका तर्फबाट
अध्यक्ष यादवले हालसम्म संघीय निजामती ऐन र प्रहरी समायोजन ऐन नल्याएको भन्दै सत्तारूढ दलहरूले नै संघीयता खारेज गर्छन् कि जस्तो देखिएको बताएका हुन्।
आगामी दिनमा आउने सबै नेपालीका महत्त्वपूर्ण चाडपर्वहरूको निमित्त सबैका घर व्यवस्थाका सबै आधारभूत तत्त्वहरूलाई
प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा सदस्य विश्वप्रकाश शर्माले हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको उद्धार गर्न सरकारको ध्यानाकर्षण गराए। हमासबाट नेपाली विद्यार्थी छुटाउन प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले पहल
सारांशमा दलगत रूपमा प्रस्तुत गर्ने,
नेपाली विद्यार्थी विपिन जोशी हमासको नियन्त्रणमा रहेको पुष्टि भएको छ।
गर्नुपर्ने उनको भनाइ छ।
कतार सरकार मार्फत कुरा गरेर उनलाई उद्धार गर्न सकिने सम्भावना औँल्याइएका छन्। यो प्रक्रियामा गम्भीर पहल कदमी गर्न सभामुख मार्फत म सम्माननीय प्रधानमन्त्री र माननीय परराष्ट्र मन्त्रीको गम्भीर ध्यानाकर्षण गराउँदछु।
विस्तृत रूपले सम्मानित सदनलाई जानकारी गराउनु नै हुनेछ।
सांसद शर्माले काकरभिट्टा नाका खुलाउन पनि सरकारको ध्यानाकर्षण गराए। प्रतिनिधि सभा सदस्य शोभा गेवालीले मेडिकल व्यवसायी दुर्गा प्रसाईले केपी ओलीको कम्बोडियामा लगानी भएको भ्रम छरिरहेको भन्दै प्रसाईलाई कारवाही गर्न
नेपाली काङ्ग्रेस संसदीय दलको धारणा। नेपाली काङ्ग्रेस सबैभन्दा पहिला हामीले नेपालीका महत्त्वपूर्ण चाडबाट
यतिखेर दुर्गा प्रसाद जस्ता अराजक भिडले प्रमुख प्रतिपक्ष दलको नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा टेलिकममा लगानी छ भन्दै भ्रम छर्ने काम गरिरहेका छन्।
माग गरे।
सुशासन र विकासमा सबैभन्दा योग्य साबित नेता केपी ओलीमाथिको प्रहार भनेको नेपाल र नेपाली जनतामाथिको प्रहार हो।
नेपाली काङ्ग्रेसका तर्फबाट
प्रतिनिधि सभा सदस्य सूर्य प्रसाद ढकालले 2047 सालपछि राज्यको माथिल्लो तहमा पुगेका सबैको सम्पत्ति छानबिन गर्न
आगामी दिनमा आउने सबै नेपाल बोलाउँछौँ र जनता यी सबै विचारहरूमध्येको
अर्थतन्त्र शिथिल छ, कल कारखानाहरू प्राय बन्द छन्, युवा शक्ति विदेश पलायन भएको छ।
माग गरे।
सभामुख महोदय, जनतामा आशा जगाउन, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न 2047 सालदेखि अहिलेसम्म जो जो मन्त्री भए, जो जो उच्च पदस्थ कर्मचारी भए, ठुल्ठुला बिग हाउस सञ्चालन गरे, ती सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नको निम्ति म सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु।
प्रतिनिधि सभा सदस्य बीना लामाले तिहारमा चिनीको आवश्यक पर्ने भएकाले जनतालाई सुपथ मूल्यमा चिनी उपलब्ध गराउन सरकारलाई आग्रह गरिन्।
बहुलवादमा आधारित बहुदलीयका सबै आधारभूत तत्त्वहरूलाई के विषयवस्तु भएको संसद। त्यसो भएको
हजारौं क्विन्टल चिनी बरामद गर्दाखेरि पनि नागरिकले सुपथ मूल्यमा चिनी नपाएका कारण घण्टौं लाइनमा उभिने स्थिति बन्यो। सरकार मौन बसेको छ। अब आउँदै गरेको तिहार चाडपर्वमा चिनीको अति आवश्यकता पर्ने भएको कारणले गर्दा नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि जनतालाई सुपथ मूल्यमा चिनी उपलब्ध गराइयोस्।
कार्य हुन्छ।
प्रतिनिधि सभा सदस्य विजुला रायमाझीले दुग्ध किसानहरूको करिब 7 अर्ब रुपैयाँ रकम भुक्तानी नभएको भन्दै तत्काल भुक्तानी गर्न सरकारसँग
यति मात्रै होइन, संसदले आफूले गर्नुपर्ने कार्यहरू ठिक ढङ्गले गर्न सकेन।
कृषि मन्त्रालय र अर्थ मन्त्रालय समक्ष नेपालमा उत्पादन हुने दुध, दुधजन्य पदार्थ र माछामा आत्मनिर्भर हुँदाहुँदै भारतीय आयातलाई रोक्न र नेपाली उत्पादनको मर्म बुझिदिन जोरदार माग गर्दछु।
माग गरे।
त्यसरी नै सरकारका काम कारवाहीहरूको रिपोर्टिङ उत्तरदायी बनाउने र सदन मार्फत बनाउने कानुनहरूको कार्यान्वयनको स्थिति कस्ने र कार्य संसदले जरुरी छ, जसले यो व्यवस्था प्रभावकारी बनाउन सक्छ।
प्रतिनिधि सभा बैठकको शून्य समयमा प्रतिनिधि सभा सदस्य सञ्जय कुमार गौतमले 1 मिनेट उभिएर मौन धारण गरे। प्रतिनिधि सभा सदस्यले सडक दुर्घटना बढेको, आरती शाहको परिवारले न्याय नपाएको, पत्रकारको न्यूनतम पारिश्रमिक कार्यान्वयन गराउन, नेपाली डेरी उत्पादन विदेश पठाउन, बस र प्लेन भाडा नियन्त्रण गर्न माग गरे।
पार्टी हो, हामी संसदीय पद्धतिमा पूर्ण रूपले प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो अटल विश्वास।
मुक्त कमैया अहिले पनि भूमि र आवासविहीन भइरहेको भन्दै समस्या समाधान गर्न पनि सांसदले माग गरेका छन्।
त्यसो भए अहम रूपले काम गर्न सक्नु पर्दछ भन्ने हाम्रो यसका बारेमा म स्मरण।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालको अर्थतन्त्र सकारात्मक बाटोतर्फ गइरहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अर्थमन्त्री महतले अर्थतन्त्र धराशायी भएको भन्ने प्रचार सही नभएको बताएका हुन्। उनले अहिले जग्गाको कारोबार बढ्दै गएको, पर्यटक र रेमिट्यान्स पनि बढिरहेको बताए। उनले अब बैंकको ब्याजदर पनि घट्ने दावी गरे।
यो अर्थतन्त्रले बिस्तारै पिकअप गरिराखेको छ। अब यो इन्ट्रेस्ट रेट पनि घट्छ, अब लेन्डिङ पनि बढिरहेछ, जग्गाको कारोबार बढिरहेछ र अहिले चाहिँ टुरिज्म यति ज्यादा आइराखेको छ, पर्यटक विदेशको पर्यटकहरू पनि बढिराखेको छ, रेमिटेन्स बढिराखेको छ। त्यसकारण चाहिँ अर्थतन्त्रमा अर्थ आएको छ। अरू चाहिँ जो लगानी गर्न चाहन्छन्, ऋण लिन चाहन्छन्, उनीहरू पनि के गर्ने हो के गर्ने हो भन्ने अन्यलमा परेको अवस्था हो। तर यो सधैँ रहँदैन, अहिले ब्याज दर पनि घट्छ।
अर्थमन्त्री महतले नेपालमा लगानी गर्न विदेशी दाताहरू र मित्र राष्ट्रहरूले चासो बढाएको पनि बताए। वैदेशिक सहयोगको परिस्थिति पनि सकारात्मक भएको उनको भनाइ छ। नेकपा माओवादी केन्द्र संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक हिउँदे अधिवेशनबाट पारित हुने बताएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा पार्टीका उपाध्यक्ष अग्नि सापकोटाले शान्ति प्रक्रिया टुङ्गो लगाउने सहमति समितिमा भइसकेको र संसदबाट भने अर्को हिउँदे अधिवेशनबाट पारित गर्ने सहमति जुटेको बताएका हुन्। उनले संक्रमणकालीन न्याय नटुङ्गिँदा विश्वमाझ विभिन्न खाले प्रश्नहरू उठेकाले त्यसलाई अन्त्य गर्न आवश्यक रहेको उल्लेख गरे।
शान्ति प्रक्रिया टुङ्गो लागेको छैन, यसलाई टुङ्गो लाउनुपर्छ। यसले अलिकति हाम्रा बारेमा चाहिँ राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा नै चाहिँ प्रश्नहरू खडा भएका छन्। पीडितहरूको नि परिपूरणका कुरा छन् आदि छन्, यो दिने कुरा पनि रोकिएको छ। त्यति ठुला ठुला पेचिला विषयहरू निष्कर्षमा पुगेका छन्। अब यो फुल हाउसबाट चाहिँ अर्को यो हिउँदे अधिवेशनमा पास गर्ने सहमति भएको छ। त्यसकारण सरकारले अहिलेको अधिवेशन अन्त गर्न तयारी गरिरहेको हो।
प्रवक्ता सापकोटाले संयुक्त राष्ट्रसङ्घका महासचिव अहिले नेपाल आउनु बहुआयामिक महत्त्वको विषय भएको बताए। संयुक्त राष्ट्रसङ्घका महासचिव अहिले नेपाल आउनु र विश्व शान्तिको अपिल गर्नु महत्त्वपूर्ण भएको उनको भनाइ छ। महासचिव गुटेरेसको भ्रमणले पीडित विपक्षीलाई विश्वासमा लिएर टुङ्गोमा पुर्याउन सहयोग पुगेको सापकोटाले बताए। सरकारले गाउँ गाउँमा सिंहदरबार ल्याएको भन्दै सङ्घीयता कार्यान्वयन गराइरहेको भए पनि पर्वतका अधिकांश गाउँका घरहरू खाली बन्न थालेका छन्। शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारको खोजीमा दिनदिनै गाउँबाट बाहिरिने दर बढेसँगै गाउँका घर रित्तिन थालेका छन्।
सङ्घीयता कार्यान्वयनको पहिलो र दोस्रो कार्यकाल सञ्चालन भइसक्दा पर्वतमा आधाभन्दा बढी गाउँ बस्ती मानवविहीन बन्न थालेका हुन्। ग्रामीण बस्तीहरूमा रित्ता घर, बाँझा जमिन र भत्केका चौतारा मात्र देखिन थालेका छन्। स्वास्थ्य शिक्षाको खोजीमा घर छाड्ने बढेका छन्। सरकारी शिक्षा कमजोर हुनु, सरकारी स्वास्थ्य भरपर्दो नहुनु, गाउँ बस्तीमा आम्दानीका स्रोत कम हुँदा पनि गाउँ छाड्नेको क्रम बढेको छ।
यहाँ त सर के भने शिक्षा छैन मेन कुरो। अब शिक्षामा सुधार छैन, ठुलीपोखरी स्कुल जान्नुभएको छ सब, अब ठिक छैन। अब त्यहाँको जम्मै अब सबै तपाईँहरू सामाजिक भाइरलै भइसकेको हो, तपाईँहरूलाई थाहा भयो गुरु। शिक्षाको लागि नै बच्चा बच्ची पायो, बच्चा बच्ची पायो, बच्चा बच्ची यहाँ बिगार्न भन्दा त केही गरेर त जानु पऱ्यो भन्ने कुरो भयो क्या।
अनि तपाईँहरूले आवाज उठाउनु पर्यो नि।
पर्वतमा बिहादी, महाशिला, फलेवासका विभिन्न ओडाका बस्तीहरूमा घर रित्तने क्रम बढ्दो छ। स्थानीय सरकारले जनमैत्री विकास गर्न नसकेका कारण पनि अधिकांश गाउँहरू खाली भएका हुन्। राजस्व सङ्कलनभन्दा अन्यमा स्थानीय सरकारको ध्यान नपुगेको सर्वसाधारणको गुनासो छ।
बजारतिरको भन्दा गाउँलाई प्राथमिकता दिनु पर्यो, विकासमा गाउँलाई प्राथमिकता दिनु पर्यो र यहाँका मान्छेहरूलाई, उता गएको मान्छेलाई पनि आधारभूत शिक्षा, स्वास्थ्य, रोजगार, यहाँ के के हुन्छ, यहाँको उत्पादन के हुन्छ, यी खालका कुराहरूमा राज्यले सोचेर मान्छेलाई यता आकर्षित गर्न सक्नु पर्यो।
विकासमा।
यो राज्य, यो शासक, यो व्यवस्थाले यो परिपाटी मिल्नु हुँदै हुँदैन।
जनप्रतिनिधिहरूले भने आफूहरूसँग सानो सानो बजेट हुने र टुक्रे योजना बनाउनु पर्ने बाध्यताका कारण जनताका अपेक्षा पूरा गर्न नसकेको बताउँछन्। गाउँ खाली हुनु देशकै समस्या भएको उनीहरूको भनाइ छ।
यहाँ भएको जुन जनशक्ति छ यो बिस्तारै विस्थापन हुने क्रममा छ। अब यसलाई रोक्न चाहिँ स्थानीय सरकारले सारेका योजनाहरू चाहिँ एकदमै न्यून मात्रामा मात्रै छन्। अब स्थानीय सरकारले जति गर्नुपर्ने हो त्यो बजेटले सबै गर्दा पनि त्यो बस्ती चाहिँ पलायन हुने काम रोकिँला जस्तो लाग्दैन, किनभने यहाँको रोजगार अत्यन्तै न्यून मात्रामा छ।
बढ्दो वन जङ्गल, सरकारका न्यूनतम पूर्वाधार, शिक्षा स्वास्थ्यको पहुँचको अभाव लगायतका कारणले पनि गाउँ छाड्ने क्रम बढेको देखिन्छ। पर्वतमा कुल 1,32,000 जनसङ्ख्या रहेको छ। 35,700 घरधुरी रहेका छन्। महेन्द्र जीसी, पर्वत।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। शिक्षक तथा चिकित्सकको आन्दोलनका कारण बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिरामीले शास्ति बेहोर्दै आएका छन्। आन्दोलनकै कारण प्रतिष्ठानका शैक्षिक गतिविधि समेत प्रभावित भएका छन्।
रोकिएको बढुवा प्रक्रियालाई निरन्तरताको माग राख्दै 2 महिनाभन्दा लामो समयदेखि निरन्तर चलेको शिक्षक कल्याण समाजको आन्दोलनका कारण प्रतिष्ठानको शैक्षिक गतिविधि र उपचारमा समस्या भएको छ। चेक जाँचमा संलग्न चिकित्सक नै काम छोडेर निरन्तर आन्दोलनमा होमिएका कारण उपचार सेवासँगै अनिवार्य गर्नुपर्ने विभिन्न प्रकारका शल्यक्रिया समेत प्रभावित बनेको छ। बिरामीहरू प्रतिष्ठान आउने र उपचार नभएपछि घर फर्किएर जानुपर्ने नियति भोग्दै आएका छन्।
अब हामीले डाक्टरहरूको बारेमा हामीले केही भन्नु छैन, उहाँहरूको आफ्नो समस्या होला। हुन त योदेखि अन्य विकल्पहरू सोचिदिनु भएको भए राम्रो हुन्थ्यो, हस्पिटलै बन्द गरेर आफ्नो सेवालाई नै बन्द गरेर नगरिदिनु भएको भए हुन्थ्यो। तर त्योभन्दा पनि ठुलो कुरो त अब हस्पिटल प्रशासनको हो। प्रशासनले ठिक समयमा ठिक तरिकाले समाधान गर्नुपर्थ्यो। यसरी हस्पिटलै बन्द गरिरहनु पर्ने अवस्था आउन दिनु एकदमै नराम्रो हो। यो चाहिँ हस्पिटल प्रशासनको, हामी उसले चाहिँ जिम्मेवारी दिनुपर्छ अथवा उसको जिम्मेवारीको कुरा हो।
आन्दोलनकै कारण प्रतिष्ठानमा अहिले बिरामीको चाप समेत कम भएको छ। बढुवा प्रक्रियाको एक सक्रिय माग राखेर संयुक्त राजीनामा बुझाएर दैनिक काम छोडेर धरनामा बसेका शिक्षक तथा चिकित्सकका कारण विभिन्न अन्तरङ्ग तथा बहिरङ्गमा उपचारमा आएका बिरामीसँगै शल्यक्रिया गर्नुपर्ने बिरामीहरू सबैभन्दा मारमा परेका छन्। बिरामीले पाएको समस्याका विषयमा आन्दोलनरत चिकित्सकहरूले आफ्नो कारणले भएको भनेर जिम्मा लिन चाहेका छैनन्।
उहाँहरूको एकदम बेमेलले गर्दाखेरि यो भइरहेको प्रमोसन रोकिएको हो है। तर यो आन्दोलनलाई उहाँहरूले के गर्नुभयो भने आन्दोलनकारी हाम्रो काँधमा बन्दुक राखेर उहाँहरूले आफ्नो दुनो सोझाइसक्नुभयो। अब हामीलाई उहाँहरूले हान्ने हुनुहुन्छ।
प्रतिष्ठानका कार्यरत 177 शिक्षक तथा चिकित्सकले प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीलाई सामूहिक राजीनामा दिएका छन्। अहिले पनि काम छोडेर आन्दोलनमा छन्, जसका कारण उपचारमा आएका बिरामी र प्रतिष्ठानमा अध्ययनरत विद्यार्थीहरू मारमा परेका छन्। 7 वर्षदेखि कार्यरत शिक्षक तथा चिकित्सकको बढुवा नहुनु र अहिले बिरामीले शास्ति भोग्नु पर्नु प्रमुख कारण हो। प्रतिष्ठानमा कोशी प्रदेश लगायत भारतबाट समेत बिरामी उपचारमा आउने गरेका छन्।
स्थानीय नागरिकलाई कानुनी विषयमा जानकारी दिन भोजपुरको पौवादुङमा गाउँपालिकामा कानुनी घुम्ती शिविर सञ्चालन गरिएको छ। ग्रामीण भेगका विपन्न, गरिब, सीमान्तकृत, अल्पसंख्यक नागरिकहरूमा न्यायको पहुँच विस्तार गर्न शिविर सञ्चालन गरिएको हो।
भोजपुरको पौवादुङमा गाउँपालिकामा कानुनी घुम्ती शिविर सञ्चालन गरिएको छ। ग्रामीण भेगका विपन्न, गरिब, सीमान्तकृत, अल्पसंख्यक नागरिकहरूमा न्यायको पहुँचसँगै राज्यका तर्फबाट पाउने निशुल्क कानुनी सेवा तथा कानुनको अज्ञानताका कारण आइपर्ने समस्याका विषयमा जनस्तरसम्म जानकारी दिन शिविरको आयोजना गरिएको हो।
पौवादुङमा गाउँपालिकाका जुन चाहिँ न्यायमा पहुँच पुग्न नसकेका जनताहरू छन्, उहाँहरूलाई चाहिँ न्यायमा चाहिँ सहज पहुँच पुगोस् र कानुन सम्बन्धी केही उहाँहरूलाई जानकारी आवश्यक परेको खण्डमा चाहिँ यहाँ आएर चाहिँ उहाँहरूले चाहिँ निःशुल्क रूपमा बुझ्न सक्नुहुन्छ र उहाँहरूलाई हामीले दिएको कानुनी परामर्श अनुसार चाहिँ जिल्लामा गएर मुद्दा दायर गर्ने अथवा नागरिकताका समस्याहरू छन् भने त्यस्ता समस्याहरू समाधान गर्ने गर्दा चाहिँ उहाँहरूलाई केही आर्थिक हामीले यहाँबाट खर्च पनि दिएर पठाउने गरेका छौँ।
कानुनी सेवालाई सहज रूपमा ग्रामीण भेगसम्म पुर्याउने लक्ष्यले घुम्ती शिविर सञ्चालन गरिएको गरिब निवारण तथा ग्रामीण विकास कार्यक्रम पर्डेप नेपाल धनकुटाले जनाएको छ। यो परियोजना अन्तर्गत भोजपुरको पौवादुङमा गाउँपालिका र धनकुटाको शहीद भूमि गाउँपालिकामा यो कार्यक्रम सञ्चालन भइरहेको जनाइएको छ।
न्याय नपाएका अथवा न्यायबाट वञ्चित रहेका न्यून वर्गका समुदायका मान्छेहरूलाई कानुनी सहायता गर्ने हो।
कसैको चाहिँ बहुविवाह भएको होला, कसैको चाहिँ समाजमा चाहिँ अन्यायमा परेर हेपिएका होलान्, हैन, कसैको चाहिँ नागरिकता नपाएको होला। यी कुराहरूमा चाहिँ सहजीकरण गर्ने खास हाम्रो उद्देश्य नै यही नै हो।
घुम्ती कानुनी शिविरलाई वडा स्तर तथा टोल स्तरसम्म सञ्चालन गर्दा 88वटा समस्या पहिचान भएका छन्। 88वटा समस्यामध्ये 11वटाको फर्छ्यौट भएको जनाइएको छ।
11वटा केस चाहिँ यस्तो छ कि पहिलो श्रीमानलाई छोडेर अर्को श्रीमानसँग गइसकेको, त्यसमा पनि अब पहिलो श्रीमानसँग चाहिँ उहाँहरूको सम्बन्ध विच्छेद नभइसकेको, सम्बन्ध विच्छेद नभएपछि उहाँहरूको समस्या भयो। त्यस्तो समस्या भएकोहरूलाई पनि उहाँले समन्वय गरेर हामीले प्रत्येक वडामा गएर उहाँहरूको टोल टोलमा गएर चाहिँ हामीले उहाँहरूसँग समन्वय गरेर उहाँहरूको समस्यालाई लिएर हामीले भोजपुरको चाहिँ एउटा निःशुल्क कानुनी सहायता कक्षसम्म उहाँहरूलाई पुर्याउने काम गरेका छौँ।
जनस्तरमा बढी मात्रामा पञ्जीकरण सम्बन्धी समस्या बढी देखिएको जनाइएको छ। स्थानीयहरूमा कानुनको अज्ञानताका कारण आइपरेका समस्याको समाधानका विषयमा शिविर मार्फत पहल गरिएको हो।
त्यसमा बहुविवाहको समस्या देखियो, जन्म दर्ताको समस्या देखियो, विवाह दर्ताको समस्या देखियो, सम्बन्ध विच्छेद र वैवाहिक सम्बन्ध अन्त्य गर्नुपर्ने समस्याहरू देखिए र यी समस्याहरू समाधान नभइन्जेलसम्म उहाँहरूले राज्यको तर्फबाट मैले अघि भनेका सेवा सुविधाहरू प्राप्त गर्न सक्ने अवस्था छैन।
कार्यक्रम भोजपुर र धनकुटाका दुईवटा स्थानीय तहमा युएनडिपीको आर्थिक सहयोग र कानुन तथा संसदीय मन्त्रालयसँगको सहकार्यमा सञ्चालन भइरहेको हो। युवराज विष्ट, भोजपुर।
काभ्रेमा क्षमताभन्दा बढी तौल बोक्ने 12वटा टिप्परलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तोकिएको मात्राभन्दा बढी लोड गरेर ल्याइएको 12वटा टिप्परलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको हो। सवारी चेक जाँच गर्ने क्रममा तोकिएको मात्राभन्दा बढी सामान लोड गरेर ल्याइएको 80वटा टिप्परबाट सामान कटिङ गरिनुका साथै कारवाही गरिएको प्रहरीको भनाइ छ। प्रहरीले पाँचखालमा सवारी चेक जाँच गर्दै गर्दा प्रहरीको आँखा छली भागेका 12वटा टिप्परलाई धुलीखेलबाट नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएको टिप्परबाट सामान कटिङ गरिनुका साथै ट्राफिक नियमअनुसार कारवाही गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। बीपी र अरनिको राजमार्गमा दैनिक 1500 वटासम्म टिप्पर गुड्ने गरेका छन्। अधिकांश टिप्परले बढी भारी बोक्ने गरेको प्रहरीले जनाएको छ। बढी भार भएको वस्तु झारेर ट्राफिक प्रहरीले कारवाही गर्दै आएको छ। अबको पालो एभिन्युज एट बिजनेस। नेपालले स्वास्थ्य प्रणाली सुदृढीकरणको लागि विश्व बैंकले झण्डै 14 अर्ब रुपैयाँ सहायता प्रदान गरेको छ। विश्व बैंकले 10 करोड डलर सहुलियतपूर्ण ऋण र 38,40,000 डलर अनुदान उपलब्ध गराएको हो। सहायता सम्बन्धी सम्झौतामा आज सरकारको तर्फबाट अर्थ सचिव डाक्टर कृष्णहरि पुष्कर र मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जेबोर्सले विद्युतीय हस्ताक्षर गरेका हुन्। ऋण अन्तर्राष्ट्रिय विकास संस्था IDF मार्फत प्राप्त हुने बैंकले जनाएको छ। अनुदान भने स्वास्थ्य आपतकालीन पूर्व तयारी तथा प्रतिकार्य कोषबाट प्राप्त हुनेछ। मन्त्रालयका अनुसार यो कार्यक्रम सङ्घीय तहको स्वास्थ्य बीमा बोर्ड कोशी र गण्डकी प्रदेशमा छनौट गरिएका प्रदेश र स्थानीय तहको समन्वयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कार्यान्वयन गर्नेछ। कार्यक्रमले गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्न स्वास्थ्य प्रणालीको तत्परतामा सुधार, स्वास्थ्य बीमाको पहुँच अभिवृद्धि र छनौट गरिएका प्रदेश तथा स्थानीय तहमा स्वास्थ्य आपतकालीन पूर्व तयारी एवं प्रतिकार्य क्षमता सुदृढीकरणमा जोड दिने मन्त्रालयको भनाइ छ। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज पनि ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 10.86 अङ्कले ओह्रालो लागेर 1847.70मा सीमित भएको हो। आज कुल 37,49,954 किता सेयर 96,44,77,711 मूल्यमा कारोबार भएको छ। कारोबारका आधारमा आशा लघुवित्त शीर्ष स्थानमा छ। सो कम्पनीको 10 करोड 10 लाख बराबरको कारोबार भयो। यस्तै प्राइम बैंक 6,45,52,551, सोनापुर मिनरल 4,49,68,907, सोल्टी होटल 2,79,81,764 र हाथवे इन्भेस्टमेन्टको 2,64,31,000 बराबरको कारोबार भई शीर्ष 5मा पर्न सफल भयो। नेप्सेका अनुसार चन्द्रागिरी हिल्स 6.04, हिमालयन लघुवित्त 5, एनआइबिएल प्रगति फन्ड 4.96, सोल्टी होटल 4.77 र एनआइसी एसिया ग्रोथ फन्डका लगानीकर्ताले 4.72 प्रतिशतले कमाएका छन्। सयपत्री हाइड्रो पावर 10, रावा इनर्जी 7.46, बुद्धभूमि नेपाल हाइड्रो पावर 5.91, सामलिङ पावर 4.82 र सुपर मादी हाइड्रो पावरका लगानीकर्ताले 4.73 प्रतिशतले गुमाएका छन्। कारोबार भएका कुल 13 उपसमूहमध्ये 2 उपसमूहको सेयर मूल्य उकालो लाग्दा 11 उपसमूहको सेयर मूल्य भने गिरावट आएको छ। नेपाली बजारमा अमेरिकी डलरको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। आज एक अमेरिकी डलरको बिक्री मूल्य 133 रुपैयाँ 57 पैसा पुगेको हो। यस्तै आज एक अमेरिकी डलरको खरिद मूल्य 132 रुपैयाँ 97 पैसा कायम भएको बताइएको छ। डलरको मूल्य उच्च बिन्दुमा पर्दा मन्दीबीच बजारमा यसको प्रभाव पर्ने अर्थविद बताउँछन्। यसअघि असोज 30 गते डलरको मूल्य उच्च बिन्दुमा पुगेको थियो। सो दिन एक अमेरिकी डलरको बिक्री मूल्य 133 रुपैयाँ 57 पैसा कायम भएको थियो। भारतीय मुद्रा कमजोर हुँदा डलर महँगिएर नेपाली रुपैयाँ सस्तो भएको हो। नेपाली रुपैयाँ र भारतीय मुद्राबीच स्थिर विनिमय दर भएकाले त्यसको असर नेपाली रुपैयाँमा पर्ने गर्दछ। डलरको मूल्य बढ्दा विदेशमा काम गर्ने नेपालीले पठाउने पैसा रेमिट्यान्स आयमा वृद्धि हुनेछ। तर नेपालले ठूलो मात्रामा आयात गर्ने भएकाले विदेशी मुद्रा तिरेर सामान तथा सेवाहरू महँगो पर्ने हुन्छ। भारत तथा तेस्रो मुलुकबाट आउने मोटर, मोबाइल फोन, इलेक्ट्रोनिक्सका सामान, लत्ता कपडा लगायत सामान महँगो पर्नेछन्। नुवाकोटमा प्रथम बेलकोट गढी महोत्सव सुरु भएको छ। हाम्रो पौरख बेलकोट गढीको गौरव नाराका साथ बेलकोट गढी नगरपालिका 5 केउरेनीमा महोत्सव सुरु भएको हो। महोत्सवले स्थानीय उत्पादनको बजारीकरण तथा महोत्सव आयोजना स्थलको औद्योगिक सम्भावनाको पहिचान गर्न सहयोग पुग्ने अपेक्षा छ।
स्थानीय व्यापार, स्थानीय कृषि पर्यटनको लागि हामीले यस ठाउँमा केउरिङ महोत्सव गर्दैछौँ। र अर्को कुरा चाहिँ के हो भने व्यापारी मेला यो तिन देश तराई देश जोडिने बाटो भएको कारणले यसलाई व्यापारिक केन्द्र बनाउनको निम्ति र हाम्रो बेलकोट गढीमा भएका कृषिजन्य फलफुल हरेक चिजहरूलाई उत्पादन गरेर यस महोत्सवमा देखाउनको लागि मात्रै हामीले महोत्सव।
महोत्सव उद्घाटन गर्दै प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीले महोत्सवले बेलकोट गढी चिनाउन र स्थानीय उत्पादन बजारीकरण गर्न सघाउ पुग्ने विश्वास प्रकट गरे।
चिनाउने होइन, राष्ट्रिय रूपबाट पनि यहाँका उत्पादनहरू आपसमा यहीँ घरेलु मैदानमा हुने बिक्री घरेलु मैदानमा होला, नभएदेखि त्यसलाई चाहिँ अन्यत्रसम्म पुर्याउनुको निम्ति र हरेक स्तरको उत्पादनहरूलाई गुणस्तरीय वृद्धि गर्नुको निम्ति यसले प्रेरणा मिल्छ। त्यसैले यस्तो किसिमको महोत्सवहरू वास्तवमा अत्यन्त महत्त्वपूर्ण हो।
महोत्सव कार्तिक 25 गतेसम्म चल्नेछ। महोत्सव स्थलमा स्थानीय उत्पादन तथा विभिन्न घरायसी प्रयोगका सामग्री बिक्री गर्ने गरी 125वटा स्टल राखिएका छन्। अबको पालो कृषि खबर। सुनसरीको रामधुनीमा सञ्चालित जीविका कृषि सहकारी संस्थाले कृषि कलेज सञ्चालनमा ल्याएको छ। कृषि विज्ञहरू उत्पादनको लागि प्रयोगात्मक अध्ययन र कृषि पर्यटकहरूलाई आकर्षित गर्ने लक्ष्यसहित कलेज सञ्चालन भएको हो।
सुनसरीको रामधुनीमा सञ्चालित जीविका कृषि सहकारी संस्थाले कृषि कलेज सञ्चालनमा ल्याएको छ। कृषि फार्म कृषि कलेज सञ्चालन गर्दै आएको जीविका कृषि सहकारीले 20 बिघा क्षेत्रफलमा कृषि र पशुपालन समेत गर्दै आएको छ। कृषि उत्पादनसँग राष्ट्रलाई जोड्ने, कृषि विशेषज्ञहरू तयार पार्ने, कृषि पर्यटकहरू भित्र्याउने सहकारीको लक्ष्य छ।
कृषिलाई र पर्यटनलाई चाहिँ जोड्ने र कोही पनि कोशी प्रदेशमा अथवा विराटनगर एयरपोर्टमा कोही पनि हाम्रो कमसेकम यो देशलाई माया गर्ने, कृषिलाई माया गर्ने कोही हाम्रो पाहुना आउँदै गर्दा एकचोटि यो जीविका कृषिको फार्म हेर्छु भन्ने गरीको त्यसलाई आकर्षक, मनमोहक र सिक्न सक्ने गरी एउटा रिसर्च सेन्टर जस्तो पनि हामीले डेभलप गर्ने गरी चाहिँ हामी अगाडि बढेका छौँ।
सहकारीले गाई, बङ्गुर, बाख्रा, माछा पालन सहित मेवा, ड्रागन फ्रुट, विभिन्न जातमा तरकारी, सयपत्री फूल खेती गर्दै आएको छ।
कृषि उत्पादनसँगै रोजगारी सृजना गर्ने सिप सिक्न सकिने र उत्पादनका क्षेत्रमा काम गर्न सकिने सन्देश प्रवाह गर्न प्रयास सहकारीले गरिरहेको छ।
यसले दुईटा काम गर्छ, एउटा यहाँ हामीले रोजगार सिर्जना गर्छ, दोस्रो चाहिँ अहिले उत्पादनको क्षेत्रमा नि गर्दा केही हुन्छ है भन्ने खालको चाहिँ एउटा रिफरेन्स बन्छ, उदाहरण बन्छ र यसले चाहिँ मान्छेहरूलाई चाहिँ बाहिर जानबाट पनि रोक्न सकिन्छ भनेर नै हामीले यो काम सुरुवात गरेका छौँ।
नेपालकै पहिलो सहकारी संस्थाको तर्फबाट कलेज सञ्चालनका लागि कृषि विज्ञान विश्वविद्यालयबाट 2075 सालमै सम्बन्धन प्राप्त गरेको हो। तर विश्वविद्यालयको कमजोर नीतिले गत शैक्षिक सत्रमा भने विद्यार्थी नै भर्ना भएनन्।
12सम्म पास गरिसकेपछि अधिकांश विद्यार्थीहरू विदेश गइरहेका छन्। यो एउटा समस्या हो। दोस्रो चाहिँ अब यो कृषि प्रधान देश, कृषि प्राविधिक उत्पादन गर्ने कलेज, यसको सङ्कट भनेको चाहिँ देशकै सङ्कट हो भन्ने हामीलाई लागेको छ।
सहकारीले सिटिइभिटीको सम्बन्धनमा जीविका फार्मर स्कुल समेत सञ्चालन गर्दै आएको छ। कृषि उत्पादन बढाउन तथा कृषि क्षेत्रमा दक्ष जनशक्ति तयार पार्न राज्यले कृषि क्षेत्रमा लगानी बढाउनु पर्ने कलेज सञ्चालकको भनाइ छ। सहकारीले हालसम्म 11 करोड लगानीमा कृषि फार्म लगायत भौतिक संरचना तयार गरेको छ।
बजारमा दुध तथा दुग्ध पदार्थको माग कम हुँदा किसानको दुग्ध व्यवसाय सङ्कटमा परेको छ। डेरी उद्योगले माग कम्ती भएकै कारण किसानको दुधको भुक्तानी समयमा दिन सकेका छैनन् भने मिल्क होलिडे समेत सुरु गरेका छन्।
बजारमा दुध तथा दुग्ध पदार्थको माग कम हुँदा दुग्ध व्यवसायी सङ्कटमा परेको झापाका व्यवसायीहरूले बताएका छन्। डेरी उद्योगले माग कम्ती भएकै कारण किसानको दुधको भुक्तानी समयमा दिन सकेको छैन भने मिल्क होलिडे समेत सुरु गरेका छन्, जसको प्रत्यक्ष असर किसानलाई समेत परेको छ। डेरीमा दुग्ध व्यवसायीले भण्डारण गरेको करोडौं रुपैयाँको घिउ, चिज, पाउडर, दुध लगायतका दुग्धजन्य पदार्थ बिग्रने अवस्थामा पुगेको छ। सरकारले जसरी दुध उत्पादन बढाउन विभिन्न योजना ल्यायो, त्यसरी नै दुग्धजन्य पदार्थको विविधीकरण र बजारीकरणमा सहयोग गर्नुपर्ने नेपाल डेरी एसोसिएसनको भनाइ छ।
दुध पनि बढेको स्थिति छ, उपभोक्ता घटेको स्थिति छ। अब यो के भन्ने, जन्जालै जन्जाल खतमै छ। मैले त केही भन्न सक्दैन। यो पाउडर देख्नुभयो नि यहाँनिर, यो पाउडर किसानको दुध किनेर घिउ र पाउडर थन्क्याएर राखेको थियो, कहिले बेच्ने हामीलाई थाहा छैन।
सरकारले किसानले उत्पादन गरेको दुधको मूल्य वृद्धि गरेपछि अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने अवस्था नरहेको एसोसिएसनको भनाइ एकातिर छ भने किसान पनि मूल्य बढे पनि सन्तुष्ट छैनन्। दुधको मूल्य बढेको अनुपातमा सयौं गुणा दाना, चोकर लगायतका वस्तुमा मूल्य बढेको किसान बताउँछन्, जसका कारण पनि मूल्य बढ्दा किसान सन्तुष्ट छैनन्।
दानाको मूल्य के थियो? यो बजार जति पनि महँगाई बढेको छ थेग्ने त यो किसानले हो। यो अर्थमा आज दुधको मूल्य सरकारले 10 रुपियाँ त बढायो, तर किसानको उत्पादन बढेको छैन। दानावालाको केही पर्सेन्ट नाफा भने 2-4 किलो 1 किलो दानाबाट 2-4 रुपियाँ चाहिँ उसको वृद्धि भएको छ।
नेपालको उत्पादन भारतको भन्दा केही महँगो भएर भारतको सीमाबाट नेपाल दुध तथा दुग्ध पदार्थ आयातका कारण पनि नेपाली किसानसँगै उद्योगी व्यवसायी मर्कामा पर्दै आएका छन्।
त्यो 30,000 लिटर दुध सबैलाई बजारीकरण गर्न सक्ने अथवा बजारमा गएर आजको भोलि बिक्री भइहाल्ने अवस्था थिएन, जसको कारणले गर्दाखेरि त्यतिखेरकै दिनदेखि हामीले पनि दुधलाई धुलो दुध उत्पादनतर्फ चाहिँ लगेका थियौँ। धुलो दुध उत्पादन गर्दै हामीले स्टक गऱ्यौँ। धुलो दुध बनाउँदाखेरि चाहिँ नौनी घिउ पनि सँगसँगै बन्ने भएको कारणले गर्दाखेरि नौनी घिउ पनि हामीसँग अत्याधिक मात्रामा स्टक बसेको छ, धुलो दुध पनि स्टक बसेको छ।
आर्थिक मन्दी, लम्पी स्किन रोग, सहरबाट मानिसहरू विस्थापन, बढ्दो विदेश पलायन लगायतका कारणले दुधको माग कम भएको डेरी सञ्चालकको भनाइ छ। भारतको तुलनामा नेपालमा दुधको मूल्यमा करिब 5को अन्तर रहेको एसोसिएसनले जनाएको छ। सरकारी मापदण्ड अनुसार किसानले उत्पादन गरेको दुधको मूल्य 36 तोकेको छ भने भारतमा भारतीय 35 रुपैयाँ रहेको एसोसिएसनले जनाएको छ। हाल मुलुकमा दैनिक 7 लाख लिटर दुधको कारोबार हुँदै आएको एसोसिएसनले जनाएको छ। कोशी प्रदेशमा दैनिक 3 लाख लिटर दुधको कारोबार हुने गरेको छ। सन्तोष नेउपाने, झापा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो avenue at sports. Nepal T20 विश्वकप छनौटमा ओमानसँग 5 रनले पराजित भएको छ। सेमिफाइनल पुगिसकेको नेपाल आज भएको समूह ए को आफ्नो अन्तिम खेलमा ओमानसँग पराजित भएपछि समूह उपविजेता बनेको हो। ओमान भने समूह ए को विजेता बन्न सफल भएको छ। किर्तिपुर स्थित टियो मैदानमा ओमानले दिएको 146 रनको लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा अल आउट हुँदै 140 रनमा समेटिएको हो। नेपालका लागि विवेक यादवले 39, कुशल भुर्तेलले 26, करण केसीले 15, सोमपाल कामी, रोहित पौडेल र सन्दीप जोराले समान 12-12 रन बनाए। कुशल मल्लले 10 रन जोडे। ओमानका बिलाल खानले 3, अकिब इलियास, मेहरान खान र सकिल अहमदले समान 2-2 तथा कप्तान जिसान मकसुदले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको ओमानले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 145 रन बनाएको थियो। ओमानको लागि कप्तान जिसन मकसदले 32, नसीम खुसीले 25, प्रतीक अथवालेले 24 र सकिल अहमेदले 22 रन जोडे। नेपालका लागि करण केसीले 3, सोमपाल कामी र सन्दीप लामिछानेले 2-2 तथा गुलसन झा र अविनाश बोहराले 1-1 विकेट लिए। अब नेपालले सेमिफाइनलमा समूह बी को विजेता युएईसँग भोलि मुलपानी मैदानमा प्रतिस्पर्धा गर्नेछ। भोलि युएईलाई हराएर फाइनलमा पुगे नेपाल 2024 हुने T20 विश्वकपमा छनौट हुनेछ। यसैबीच ओमानसँगको हारपछि नेपाली क्रिकेट टोलीका प्रशिक्षक मोन्टी देसाईले जारी आइसिसी 2020 विश्वकप छनौटको एसिया क्वालिफायरमा दिपेन्द्र सिंह ऐरीलाई खेलमा फर्काउन सबै प्रयास भइरहेको बताएका छन्। खेलपछि आयोजित पत्रकार सम्मेलनमा प्रशिक्षक देसाईले चोटग्रस्त अलराउन्डर दिपेन्द्र सिंहलाई टोलीमा फर्काउन सबै प्रयास भइरहेको बताएका हुन्। उनले अहिले नै दिपेन्द्र खेल्न सक्छन् भन्ने निश्चित भने नरहेको पनि स्पष्ट पारे।
Obviously, we are utilizing all the experts. We have still not come to a conclusion, but all the experts are trying to work on what's the best way forward for Dipendra. We are also careful about the fact that it is also Dipendra's career which we need to be thinking about. So we'll take a collective call. Well, I don't think I need.
प्रशिक्षक देसाईले हरेक दिन नयाँ प्रतिभा खोज्ने आशा रहने गरेको र आजको खेलमा विवेक यादवको प्रदर्शनले आफूलाई धेरै मनोरञ्जन दिलाएको पनि बताए। नयाँ प्रतिभाहरू आउनुले नेपाल राम्रो क्रिकेटिङ राष्ट्र रहेको प्रमाणित भएको उनको भनाइ छ।
Obviously, we are utilizing.
उनले युएईसँगको सेमिफाइनलमा एकपटक फेरि धैर्यता राख्दै राम्रो खेल्ने उल्लेख गर्दै आफ्नो टोलीप्रति पूर्ण विश्वास रहेको पनि उल्लेख गरे। अबको पालो खास खास खबर। सरकारले चिनीमा कालोबजारी गर्नेलाई कडा कारबाही गर्न निर्देशन दिएको छ। आज बसेको मन्त्री परिषदको बैठकले बजारमा कृत्रिम अभाव सृजना गरी चिनीको मूल्य वृद्धि गर्ने र उपभोक्तालाई शास्ति दिने काम भइरहेको भन्दै सम्बन्धित मन्त्रालयलाई अनुगमन, नियन्त्रण र कारबाही गर्न निर्देशन दिएको हो। राष्ट्रिय सभा बैठकमा चालु अधिवेशन अन्त्य भएको जानकारी गराइएको छ। बिहिबारको राष्ट्रिय सभाको बैठकमा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले चालु अधिवेशन अन्त्य भएको जानकारी गराएका हुन्। उनले नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम मन्त्री परिषदको सिफारिसमा संघीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्य भएको सदनलाई जानकारी गराए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रिगल भनिने योगराज ढकाललाई सरकारले दिएको कैद मिनाहा बदर गर्ने सर्वोच्च अदालतको फैसलाको स्वागत गरेका छन्। उनले आफूहरूले कैद मिनाहाको लागि सडक र सदनमा पनि जोरदार माग गरेको र राष्ट्रपतिलाई समेत गएर भेटेको कुरा स्मरण समेत गरे। लामिछानेले सरकारले यस त्रुटिबाट पाठ सिकेर आगामी दिनमा विधिको शासनको महसुस गर्नुपर्ने पनि बताए। चीन भ्रमणमा रहेको प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले चीनको सर्वोच्च अदालतका अध्यक्ष झाङ जुनसँग भेट गरेका छन्। भेटमा न्यायिक सेवाका विभिन्न विषयमा छलफल भएको जनाइएको छ। दुवै पक्ष न्यायपालिकाको क्षेत्रमा सहयोग र सहकार्य प्रवर्धन गरी यो सम्बन्धलाई थप मजबुत बनाउन सहमत भएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले देश टाइटानिक बोट जस्तै डुबिरहेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा उनले शीर्ष तहका नेताहरूले विदेशी इन्सुरेन्सको पैसा आउँछ भनेर देशलाई डुबाइरहेको उल्लेख गरेका हुन्। देशमा जनताको लागि लोकतन्त्र नभएको उनको गुनासो छ।
अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा कोशी, मधेस र बागमती प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रह्यो। आज राति देशभर आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू सामाजिक सञ्जालमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।